महिनासम्म बस्ने, चुम्मा चाटीदेखि उठी बसी सबै गर्ने, अनि त्यो चाहिँ के गरेको थियो? त्यो के साथी, त्यो खालको साथी होला नि।
अनि त्यहाँदेखि मैले दाइ यहाँ सुन न,
सुन्नु, यो दिदीले होइन, यो सुन्नु न,
तपाईँको श्रीमानको त कपडाहरू गन्धमै पाउनुहुन्छ होला नि त तपाईँले।
लुगा त त्यो लुगा पनि हो, अहिले फेरिको होला लुगा।
यो दिदीले पनि नि होइन, यो 81 यहाँ खोज्ने होइन।
हेर्नु, तपाईँको श्रीमान छ भने तपाईँले सम्हालेर अँगालेर सँगालेर लानु है लुगा चाहिँ।
होइन, त्यसको त सम्हालेर किन लाने, यसले राख्नु त, यो मेरो सौदा भइसक्यो त होइन।
ओ
म त मान्दै मान्दिनँ, म त मान्दै मान्दिनँ।
हो,
म अब मेरो बुढा म जिम्मा लिने पनि होइन, मलाई यो दुईटाले के गर्छ होइन, म त मान्दिनँ।
अन्त ल हजुर,
त्यो उसले के बोल्छ त्यो अब तपाईँहरूको दुईटा बुढाले उसलाई पनि कन्ट्याक्ट गर त।
तपाईँको श्रीमानको भेट्नुहुन्छ नि?
कसलाई?
त्यो के अरे उयो मगर
तपाईँ यस्तो कुरा नगर्नु न यार, भित्र के के छ, के खालको मान्छे।
सुन चाँदीहरू होला, हराउँछ है फेरि।
यो त मेरो कट्टु हो।
उसले के भन्छ त्यो के अरे केटाले?
लु लानु लानु, लु लु लानु, त्यो मेरो हो, यो पनि लानु।
छ सन्दीपको लुगा छ?
लु
आफ्नो उपचारमा लाग्ने हो नि त, कि तपाईँ नि अर्को लिएर हिँडिदिने अर्काको बुढी त्यो पनि,
पक्नु न दाइ, दाइ मैले चाहिँ लिएर हिँडेको छुइनँ सर होइन,
अनि लिएर नहिँडेर चाहिँ के सँगै एक महिना
मैले लेटाङमा भेटेको दाइ।
भेटे हो? तपाईँको पनि त कुरा त धेरै आयो त।
त्यो त यस्तो होइन हो कि त्यो त, तर म यस्तो यसले किन मलाई पहिले काठमाडौँ विदेशबाट आयो होइन सौताले, मैले होइन कि म नबसी बस, तर मैले त्यो भाइसँग यसलाई मैले देखाउनुकै लागि म बसिदिएँ, तर त्यस्तो नराम्रो तरिकाले बसिनँ, सबैजना थियो।
राति दाइ यहाँ सुन्नु दाइ, होइन यहाँ सुन्नु दाइ, दाइ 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 मेरो कुरा सुन्नु पहिला दाइ।
हेर्नु तपाईँहरू यसो कुरा बुझ्दाखेरि नि
मैले यसलाई जानी जानी नै मैले यसलाई देखाइदिएको। अनि त्यहाँदेखि यसले अलिक बानी सुधार्यो होइन, बानी सुधार्यो फेरि अनि यहाँ काम गर्नु आयो अनि त्यस्तै त्यस्तै गर्ने, अरूसँग लाग्ने बोल्ने, त्यहाँ मात्रै हिँड्ने होइन, 10 थरी गर्ने।
दाइ हजुर।
मैले त्यो भाइसँग सल्लाह गरेर बसेँ, सल्लाहले नै बसेँ। यसले मैले भेटुसे भनेर बसेँ। यो बहिनीको घरमा गएको छ, म बहिनीलाई पनि भन्छु नन्दको घर।
ल ठिक छ, यता सुन्नु यहाँ तपाईँ
दिदी
अब यता
कस्तो छ?
यो सर्ट मेरो हो, कस्तो खालको मान्छेहरू नहुने कुरा।
देवराज भाइ
लु लानु लानु, लु लु लानु, लगेर जानु,
यहाँ राम्रो छ
लगेर जानु।
मिल्दैन होला त।
हो, लानु खोजेको होइन त तपाईँको।
त्यतिकै अर्काको सौता हुनुलाई त्यति सजिलै छैन।
ए ए लु लु लानु नि त, लु लानु, लु सब लानु, लु
त जे भए पनि यो काम चाहिँ बिग्रेकै रहेछ नि त।
खुला खुला आर्चिने क्या लुगा त छ क्या,
त्यतिकै हामी पत्ता लगाउनुको लागि हामीलाई यहाँ 5 महिना अगाडि
लु लानु, सब लगेर जानु, लु लानु।
यो भित्रको यो सबै घर।
तपाईँको श्रीमानले विदेश जाँदा लग्यो होला नि हो, अनि कपडा अनि थिएन होला कपडा, बिचरा कहाँबाट ल्याउँछ नि?
यसको कपडा छ अझै छ क्या, कहाँ कहाँ छ कपडाहरू?
कपडा सपडा त नहेरौँ
यो
खै यस्तो हेर्नु न, हेर्नु
सबै हेर्ने लुगा त हेर्ने। यो मुनि यो घरा घरा पनि हुन्छ यहाँ मुनि सबै हेर्ने।
लु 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 आउनु आउनु आउनु, लु हेर्नु, म देखाइदिन्छु।
ओइ हात नला भन्छु, राम्रो हात चाहिँ मलाई छुने काम चाहिँ नगर है,
प्लिज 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 आउनु, आउनु न, आउनु, लु हेर्नु न,
ए हात लगाएको होइन,
छुने काम नगर तैँले मलाई छुने
आउनु न, आउनु न, आउनु न,
आउनु मात्रै भनेको, हात लगाएको होइन, आउनु भनेको
काम नगर।
लु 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 यहाँ हेर्नु, सबै
म छुने काम म लुगा छ क्या यहाँ, कहाँ कहाँ मात्रै लुगा गरेको छ।
बहिनी लुगा नखोज्नु, यति प्रमाण भइसकेपछि।
थप थप प्रमाण
हो, प्रमाण त भइसक्यो।
होइन हेर्नुहोस् न,
भेट्यो सन्दीपको
अब उहाँकै बुढाको हो
तपाईँको बुढाको हो र त्यो?
ल भइगयो।
तपाईँको बुढाको हो?
तपाईँको सौता हो।
लैजाओस्।
प्रमाण।
भयो भयो।
खोइ कुन तपाईँको बुढाको हो?
ए
यो के हो?
यो मेरो भाइको,
तपाईँको बुढाको हो? तपाईँको श्रीमानको?
ल फोटो छ त,
यो पनि छैन फोटोमा,
सुँग्नु त,
यसैमा
फोटो हेर्नु त त्यो
त्यसैमा फोटो खिचेको छ।
एउटा फोटो छ,
फोटो।
तपाईँको श्रीमानको कपडा गन्धमै थाहा हुन्छ, सुँग्नु एकचोटि।
फोटो छ। सुन्नु
अब त्यो त योसँग 2-3 वर्ष 3-4 वर्ष भइसकेपछि मैले कसरी गन्धबाट थाहा पाउनु?
होइन यहाँ सुन्नु त, होइन म यो
ल
उहाँको श्रीमानलाई लाउनुको लागि दिनुभयो फोटो खिच्नको लागि, अनि फोटोमा त यही कपडा
तर यो छैन लाएको, यो लाएको पनि छैन, यो लाएको
एउटा फोटो छ त,
लगाएको छ त नि,
कुन फोटोमा चाहिँ यो
फोटो छ त त्यहाँ
त्यो अहिलेको फोटोमा।
थियो?
सिङ्गल फोटो छ त,
फेरि फोटो देखाइदिनु पर्यो
यो
फोटो देखाइदिनु पर्यो।
दिदीलाई।
यो अघि देखेको यो पुरा पर्दा सर्दा यो सबै देखेको छ।
ओ यो पनि फोटो छैन त्यहाँ त, यहाँ के के
छैन होला। ठिक छ, प्रमाण हो नि तपाईँको सौता हो भनेर।
यहाँ पुरै चेक गर्ने।
हो मेरो सौदा खुद अब आमा सासूले नन्दले।
अब सौता भेट्नुभयो, खुसी लागेको छ कि दुःख लागेको छ?
म त खुसी त म मान्दै मान्दिनँ।
खुसी हुनुहुन्न?
मलाई यिनीहरूले अब के गर्छ होइन, म त मलाई डिभोर्स हुनुपर्छ। यो दुईटा एउटा छोरा छ, 12 वर्षको छोरा छ,
छोराछोरी कतिजना छ?
ए
छोरा छ।
छोरा छ।
अनि तपाईँको श्रीमान चाहिँ तपाईँसँग सम्पर्क छ कि छैन?
छैन, मसँग सम्पर्क नभएको 3-4 वर्ष।
किन उयो होइन त्यो, अब म यता मेरो बुढासँग जान्छु, म प्रहरीमा चाहिँ किन जानु?
अनि त्यहाँनिर त यसो लेख्नु पऱ्यो नि त।
लेख्नु त पर्यो नि तपाईँ यहाँ हुनुहुन्छ भनेर।
बुढासँगको
अब सबै
मलाई त यसले त
यहाँ छ भने लेख्नु पऱ्यो।
आउनु भएको छ उहाँहरू
मेरो बुढो त यहाँ झिकाउनु पर्यो नि त, झिकाउनु पर्यो, यसले झिकाउनु पर्छ
तपाईँलाई उता लगेर होइन, यहाँ सुन्नु न बहिनी, तपाईँलाई होइन उता लगेर पुलिस चौकीमा थाना थुन्ने गर्ने होइन क्या, यसो त्यहाँ
हजुर
छलफलमा।
छलफल गर्ने, अनि तपाईँ आनन्द आएर काम गर्नुहोस् न।
म चाहिँ कसको लागि जानुपर्ने? मेरो बुढाको लागि जानुपर्ने, उसको बुढाको लागि जानुपर्ने?
तपाईँको श्रीमानको लागि क्या
म मेरो श्रीमानको म आफै गरिहाल्छु त।
तपाईँ कन्ट्याक्ट विहीन हुनुहुन्थ्यो कि कन्ट्याक्ट विहीन हुनुहुन्थ्यो, अहिले तपाईँको सासू तपाईँको ससुरा सबै आउनु भएको छ, तपाईँलाई भेट्नुभयो।
होइन, कहाँ त्यसरी।
अब त्यो चाहिँ हामीले मान्छे भेटौँ भनेर त लेख्नु पर्यो नि त, परेन?
हो त्यही हो। ल लुगा लाउनुहोस् त, हामी बाहिर जान्छौँ।
तपाईँ कन्ट्याक्ट
ल
ल तपाईँहरू बाहिर
विहीन नभइदिएको भए त आहा हाम्रो मान्छे राम्रै छ, सकुशल छ भनेर त थाहा पाउनुभयो नि त,
ल नानी यहीँ होस् न।
नानीलाई पनि लगेर जानु।
उहाँले पनि थाहा पाउनु सँगै बिहे गर्नु भएको छैन होला नि त।
बसेर छुट्टाएर जब त एक महिनाको लागि
हामी त लान्दिनौँ।
होइन, बिहे गरिसकेको अरे। अनि यसले बिहे
अब यो मोबाइल होइन, मोबाइल झिक्ने,
निकाल न, लु के के निकाल्नु
गरिसकेको मेन मेरो दिदीहरूलाई चाहिँ यसले मैले यसको बुढासँग यसको बुढीले छोडेर गएको भनेर फोटो चाहिँ कसरी देखाउने?
नम्बर झिकेर हामी रिपोर्ट गर्छौँ अनि यो साइबरमा गएर यो हामी रेकर्ड निकाल्छौँ।
उसको आँट भयो त।
तपाईँलाई त यो कोठा के रहेनछ त्यो केटाले?
होइन, लु लगेर जानु नि त माथि ब्याङ्कदेखि, लु झिकेर लानु
होइन, लान्छौँ हामी त, लान्छौँ हामी त, लान्छौँ हामी त, लान्छौँ।
लानु।
तपाईँ सबै कुरा लानु मात्रै भन्नुहुन्छ, सबै अरूलाई दिएर तपाईँ चाहिँ के गरेर बस्नुहुन्छ त?
अँ ला।
खाली हात बस्नुहुन्छ?
होइन दाइ, मलाई केही पनि चाहिँदैन साँच्ची भए पनि। अब होइन, अनि उहाँहरू अब त्यस्तो कुरा गर्नुहुन्छ भने म के गर्नु त? लु म लानु लु, के के छ सब झिकेर लानु।
त्यो सबै दिनु हुँदैन त, त्यो सबै दिनु हुँदैन त।
लेटाङबाट फरार भएको युवतीलाई बहिनीलाई भेटेको छ।
सबै दिएर अनि तपाईँ चाहिँ नाङ्गो बस्ने, खाली हात बस्ने त, भोकभोकै बस्ने त।
होस् होस्, नाङ्गै बस्छु म, नाङ्गै बस्छु, भोकभोकै बस्छु म।
उहाँहरूसँग पनि एउटा मानवता छ नि त हौ, सबै यता लगेर जाने भन्ने छैन नि त।
होस् होस् होस्, लैजाओस् लैजाओस् लैजाओस्, मलाई के
लु छिटो लुगा लाउनु त तपाईँले अलिक राम्रो।
केटा पनि चाहियो, यसले त झिक्नै पर्छ, यसले त त्यसको कान्छा बुढा
हजुर
होइन, पैसा पठाएर त डिटेलहरू निक्लिहाल्छ नि,
लो।
खै लु
अनि त
नागरिकताबाट निक्लिहाल्छ नि,
त्यो उहाँ उता आफै भन्नु नि उहाँहरूलाई,
त्यत्तिकै मलाई यो गर्नु पर्यो नि त,
नागरिकताबाट
उहाँले भन्नु म जान्दिनँ
यसले बुढो झिक्नु, यसले झिक्नु पर्यो।
जहीँ जहीँ निक्लिन्छ, आइएमई सेन्टरबाट निक्लिहाल्छ।
अनि यो यिनीहरूदेखि म डिभोर्स लिन्छु त्यहाँबाट।
होइन, उहाँले मानिसक्नु भयो त उहाँ बसेको भनेर। अब त
थिएन हौ, हाम्रो थिएन यहाँनिर होइन, यहाँ अन्त बसेको थियो नि त अनि पहिला होइन, मैले बसेको थियो भनेको छु त।
थिएन भने यहाँ एक महिनासम्म तपाईँले आफ्नो श्रीमान
त्यही त भनेर कति महिना बस्नुभयो?
हो लु हो, त्यही 1 महिना मात्र बसेको,
अनि त्यसपछि उहाँ कहाँ जानुभयो?
एक महिना बस्यो, त्यसो विदेश गयो।
गएको छ विदेश।
विदेश गयो, घर गई गएन उसको। ए कहाँको को श्रीमती? त्यो सन्दीपको श्रीमती यहाँ सुन्नुहोस् न, विदेशबाट आएर तपाईँको श्रीमान तपाईँलाई भेट्न आयो कि आएन?
त्यो मलाई थाहा छैन।
नै मसँग आएको छैन होइन, योभन्दा एक महिना मलाई यसकै नन्दले भनेको होइन, मेरो माइली नन्दले आएर गएछ बाहिर बाहिरै, मलाई थाहा भएन।
ए भनेपछि तपाईँको
आएर यहीसँग बसेर गएको हो।
श्रीमान विदेशदेखि आयो, उहाँ चाहिँ विदेश जानुभयो।
हजुर।
कुरो फाइनल भयो नि त, हो कि होइन? यति कुरा होइन भयो है।
हो
अब यति भएपछि सकियो कुरो
पहिला त बसेको थियो, मैले भन्दैछु त, अनि बसेको थियो मैले भन्दैछु त।
भयो।
बसेको छु त भन्नुभयो होइन तपाईँले, तर दिदी बहिनी दाजुभाइ भनेर भन्नुभयो।
भयो त लु, म सबैसँग डिभोर्स गर्छु भयो नि त। तपाईँहरू योभन्दा अरू के कुरा म गर्छु के गर्छु।
सबैसँग डिभोर्स सिभोर्स होइन के?
उसको र मेरो त्यो उयो बिहे दर्ता केही भएको पनि छैन, हामी त्यो त्यति बसेको मात्र, मेरो केही पनि उयो छैन उदेखि त, सन्दीपदेखि त।
कोसँग? होइन, यता श्रीमानसँग
मेरो श्रीमानसँग त म डिभोर्स गर्छु।
यता छ बिहे दर्ता छ, अनि त्यो बिहे दर्ता पनि दिनु, नागरिकता पनि दिनु। त्यो
होइन, नागरिकता त उसको हकको कुरा हो कि बिहे दर्ता यतैबाट जहाँसुकै बनाउँछ न,
लानु सबै लानु लानु लानु,
यता
नागरिकता उसको उसकै हो।
होइन लानु लानु लानु,
बुढापट्टिबाट बनाएको, बुढाले नदिने अरे,
त्यस्तो हुँदैन क्या दिदी, त्यस्तो हुँदैन। कानुनी अलिकति कानुनी प्रक्रिया राम्रो हुन्छ।
होइन लानु लु, जस्तो जस्तो चाहिँ उहाँहरूले माग्नु छ म दिन्छु दिन्छु।
होइन त्यसो भनेको छ नि।
होइन लैजाओस् लैजाओस्, मलाई राखिदिनु।
अनि तपाईँ चाहिँ के नागरिकता बिना बस्ने?
अब अनि बस्नु त पर्दैन।
दिँदैन, फेरि अर्को बनाउनै
होइन, त्यो होइन, ना छोडिदिनु अब। ल ठिक छ, डिभोर्सको कुरा तपाईँले ल्याउनु भयो होइन, तर यति चाहिँ बुझ्यो सिस्टर, तपाईँले जति पनि ढाँटछल गर्नुभयो नि त्यो कुरा चाहिँ घरबेटी यहाँ दिदीले प्रष्ट भनिदिनु भयो है।
होइन लानु लु, सबै लानु लु,
यति भएपछि भयो क्या। अघि यो एटेची कसले ल्याएको?
लानु नि त लु, लानु नि त। त्यसो भने के हामी चाहिँ किन्न सक्दैन, खालि उतैदेखि ल्याउनुहुन्छ।
होइन, भइसक्यो, प्रमाण भइसक्यो।
लु लानु लानु, होइन लैजाओस् लु, लैजाओस्, छ लु, लानु लु, लानु लानु।
एकछिन एकछिन एकछिन, कसले एकछिन एकछिन लाने
ए
यो माइला छोरा, त्यो विदेश जाने जेठा छोरा।
हजुर, अब बुहारी पनि अब तपाईँको छोरासँग बस्दिनँ भन्छ, अब छोराले पनि अघि फोनमा अब नराख्ने भन्छ, अब के गर्ने तपाईँको विचार चाहिँ छ अब?
अब मेरो लागि चाहिँ भरसक मिलेर बसोस् भनेको, तर अब बुहारी पनि बस्दिनँ भन्छ, छोराले पनि स्वीकार्दिन।
एकचोटि गल्ती गरेपछि यो बार बार गल्ती त गरिराख्दो रहेछ, स्वीकारेर कहिले नस्वीकारिँदो रहेछ कि। अनि मिलेर बस्ने पनि कुन तरिकाले बस्ने, त्यही भएर बरु डिभोर्स गर्ने, आफ्नो आफ्नो बाटो खिच्ने। त्यही।
होइन, यो एउटा कुरा उहाँहरूको बिहे भयो होइन, बिहे भइसकेपछि बच्चा चाहिँ नभएको, नानीहरू नभएको यता हुन्थ्यो, तर अब यी नानीहरूको चाहिँ भविष्य त पछि ठुलो भएर नि सोध्छ होला होइन, मेरो बाउ मेरो आमा चाहिँ को चाहिँ डिभोर्स भयो हामी भनेर।
सोध्छ होला नि,
अहिले पनि अब यिनीहरूलाई त पढाउनु डल्लै छ नि त, यिनीहरूको भविष्य बनाउनु डल्लै छ अझै, हो कि अन्त?
डल्लै छ, डल्लै छ।
सानो सानो कति कति वर्ष पुग्यो यी नानीहरू दुइटा?
यो मेरो सातमा आठमा छ, सात लागेर।
7मा पुगिसक्यो, अझै छ नि त बढाउनु पर्ने।
म बढाउनु पर्ने।
को? हेलो नमस्कार सन्दीप सर, नमस्कार, यता आउनुहोस्।
यता यता बस्नु न।
हजुर, अनि यहाँ अब हामी भर्खरै यहाँ तपाईँको श्रीमतीसँग प्रत्यक्ष यहाँ छौँ होइन,
हजुर हजुर,
अनि अब श्रीमतीको कुरा सुन्नु होला।
यो आशा लिम्बू तपाईँको के पर्ने हो?
मेरो एउटा साथी हो।
कस्तो खालको साथी हो?
हजुर
कस्तो खालको साथी हो? यता
अलि उता जानु लु तपाईँ।
आशा राई चाहिँ तपाईँको साथी हो?
हजुर,
तपाईँ अस्ति विदेशबाट छुट्टीमा आउनु भएको थियो नि,
म आएको थिएँ एकचोटि,
अनि कहाँ बस्नुभयो?
त्यहीँ बसेको,
कहाँ त्यहीँ?
त्यहीँ कोठामा,
कसको कोठा
त्यहीँ कोठामा बसेको दाइ, त्यहाँ कोठामै बसेको म,
हो कि त्यही कोठा त त्यही कोठा कि कसको कोठामा बस्नुभयो भने क्या?
त्यहीँ कोठामा बसेको क्या दाइ इटहरीमा।
इटरीमा आशासँग?
हजुर हजुर,
ए अनि एक महिना आशासँग बस्नुभयो, अनि आफ्नो आफूले जन्माएको छोरा र श्रीमतीलाई नभेटिकन फेरि तपाईँ विदेश फर्किनु भयो नि त?
यस्तो नि दाइ, हजुर म आएको थिएँ होइन।
होइन, आएको थियो होइन कि तपाईँ जस्तो निकम्म त मैले सुनिनँ क्या।
होइन यहाँ
आफूले जन्माएको छोराछोरी अनि आफ्नो श्रीमती नभेटिकन बाहिर बाहिर केटीलाई भेटेर तपाईँ फर्किने, तपाईँ कस्तो खालको मान्छे यार?
दाइ हजुर यहाँ सुन्नु न, होइन मेरो कुरा सुन्नु न पहिला।
अँ,
आफ्नो श्रीमतीले कस्तो गल्तीहरू गरेको थियो, कसरी ऊ गएको थियो भन्ने कुरा आफ्नो यहाँ सुन्नु
कस्तो के तपाईँको श्रीमती कि अर्कोसँग पहिला गएको थियो कि कस्तो?
होइन, यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु न।
अँ, जे भने आफ्नो सन्तान त भेट्न सकिन्छ नि यार।
ल उसले होइन मिडिया लिएर आएछ ल होइन।
ल बुढीसँग त तपाईँको लफडा पऱ्यो अरे, बुढीसँग मिल्नु भएन अरे, छोरा त भेट्न सकिन्छ नि यार।
दाइ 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 म दाइ दाइ मेरो कुरा सुन्नु न, म भन्दैछु हजुरलाई
ल भन्नु।
दाइ। अनि त्यस्तो भएर हिँड्यो। त्यहाँदेखि मैले अब त्यस्तो भेट्दाखेरि पनि एउटै कोठामा राति केटासँग राति सँगै भेट्दा पनि मैले एक्सेप्ट गरेर मेरो छोराको लागि एक्सेप्ट गरेर मैले राख्दाखेरि नि दाइ, फेरि पछि त्यही केटासँग मेरो बारेमा कुराहरू गर्दै पुरा 2-3 घन्टासम्म बोलेको फोन रेकर्डहरू थियो दाइ होइन।
यता सुन्नु, यहाँ सुन्नु, के बुढीले ल तपाईँको बुढी अर्को केटासँग लाग्यो अरे त्यतिखेर तपाईँ आफ्नो अब तपाईँको श्रीमतीले त नि डिभोर्स गर्छु भन्दैछ त।
म यहाँ होइन सुन्नु दाइ, दाइ हुन्छ दाइ, होइन मैले भनेको, मैले अब त्यस्तो पहिला भेटेपछि मैले ल ठिकै छ अब राम्रोसँग गरिखानु, अब म पनि तिम्रो बाटोमा आउँदिनँ, तिम्रो पनि मेरो बाटोमा नआऊ भनेको दाइ मैले। त्यस्तो भेटेपछि है दाइ, नत्र भने मैले एक्सक्युज मैले होइन मैले क्षमा पनि गरेको, माफ पनि गरिदिएको दाइ।
म बोल्नु पाउँछु म।
को कुन को कहाँ भेटेको त्यस्तो चाहिँ तपाईँको? ल तपाईँले आफ्नो बुढालाई देखाउनलाई के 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 गर्नुभयो? तपाईँको बुढाले अब चाहिँ तपाईँलाई देखाउनको लागि के के गर्यो? बिचरा यो आशा लिम्बू भनेको त उहाँको के अरे तपाईँको छोराको नाम
हो त्यही उहाँहरू मात्र देखादेख गर्नु भएको
देवराज।
देवराज, उसको बुढीलाई चाहिँ नि तपाईँले त्यो देवराजको बुढीलाई चाहिँ किन लिएर आएर किन चाहिँ यसरी यता ऊ देवराजको
रहेछ नि त।
मैले
बुढी भएको ठाउँमा आएर बस्नु, एक महिना देवराजको बुढीसँग बस्नु होइन, किन यो चाहिँ किन गर्नुभएको क्या तपाईँले?
त्यसरी मैले देखाएँ होला सुध्रिन्छ होला भने मैले त्यसै गरेको, यो सुध्रे जस्तो पनि गरेन यहाँबाट। यसको त मेरो त
हेलो सन्दीपजी,
फेस टु फेस आओस् न, यहाँ सँगै बसेर कुरा गरौँ, फेस टु फेस।
हजुर हजुर दाइ,
गल्ती त भयो नि त, हो कि होइन भन्नु त, जे भयो नि।
हजुर दाइ मेरो गल्ती भयो होइन दाइ।
अँ
अनि अब यस्तो दाइ म अब सबै सत्य कुरा भन्छु होइन,
मजासँग बसेर कुरा गरौँ फेस टु फेस।
अँ
म त्यस्तो झुटो कुरा गर्दै गर्दिनँ। अनि आशाहरू कामको सिलसिलामा त्यहाँ आएको थिएँ होइन, म एक्लै म काम गर्दै बसिरहेको थिएँ।
अँ अनि माया प्रीति यहीँ बस्यो होला, सर्टकटमा जाउँ न।
अनि कामको होइन कामको यहाँ सुन्नु, कामको सिलसिलामा आउनु भएको थियो। त्यसपछि कामको सिलसिलामा काम गर्दै जाँदाखेरि अब एउटै घरमा मैले पनि त्यही घरमा रुम लिएर बसेको थिएँ पहिला।
लिएर गइसकेको हो नि त, हल्ला त अब सबै नै थाहा छ।
अनि रुम लिएर बस्दाखेरि चाहिँ तपाईँको अनि अब बोलचाल भयो, त्यस्तै अब उयो भयो।
यहाँ घरबेटी दिदीले नै भन्नुभयो तपाईँहरू बुढाबुढी भएर बसेको अरे, विदेशबाट आएर मेरो बुढा आयो भनेर चक्लेट शुद्ध बाँडेको रहेछ, तपाईँ के ढाँट्नुहुन्छ अब योभन्दा अरू?
अनि उसको पनि हजुर हजुर त्यो त म भन्दैछु त दाइ, म सबै कुरा डिटेलमा भन्दैछु त, म ढाँट्दै ढाँट्दिनँ नि।
अँ
अनि त्यहाँदेखि आशाले पनि भनौँ मेरो अब यस्तो यस्तो श्रीमानसँग यस्तो राम्रो रिलेसन पनि छैन। अनि मैले पनि भने मेरो पनि अब बुढी यस्तो यस्तो भएको ठिकै छ नि त, राम्रो रिलेसन छैन भने अब राम्रो तरिकाले हामी गरेर अगाडि बढौँ न त, मैले पनि भनेर।
अँ ए कुरा त्यस्तो त्यसरी चाहिँ तपाईँहरूको सल्लाह मिल्यो। जस अब उसको नि अब श्रीमानसँग राम्रो नभएको, तपाईँको पनि आफ्नो श्रीमतीसँग राम्रो नभएको, अब दुईजना अब मिलेर बसौँ भन्ने तपाईँहरूको सल्लाह भयो।
हजुर नत्र अनि मैले हजुर हजुर।
खा यता।
अहिले अनि अब के गर्ने त? अब तपाईँहरू मिलेरै बस्ने हो त? तपाईँसँग मिलेर बस्ने हो त अनि तपाईँ चाहिँ?
अब सफा बोलिसकेको होला नि त।
बस्दिनँ म उसकै बुढीसँग बस्छु।
उसकै बुढीसँग।